फिलहाल हामी जस्ट सिलगढीमा छौँ र अहिले हामी यहाँनिर ब्रेकफास्टको लागि चिया र हाम्रो यो नेपालीको एकदम राम्रो रोटी सेलरोटी एकदम राम्रो छ, यो हाम्रो दिदीले बनाउनु भएको हो। र म विकास निसल आएको छु हो। र सेलरोटी चाहिँ एकदम राम्रो छ, यसमा ओइली ज्यादा छैन, टेस्ट मिठो छ। र तपाईँहरूले यहाँ हेर्नुहोस्, चम्पासरीमा पाइन्छ यो चाहिँ सिलगढी, र एकदम धेरै मिठो छ, हाम्रो नेपाली दिदीले बनाउनु भएको हो। र यस्टरडे हामी आएको थियो र अहिले हामी यहाँ ब्रेकफास्ट र चियाको लागि आएको छौँ र मजा आइरहेको छ हो। यहाँ के के पाइन्छ भनेर यहाँनिर डिटेल्स लेखिएको छ। हाम्रो दिदीले बनाउनु भएको हो। यहाँ माथि रोटी छ, दिदी छ, उहाँले बनाउनु हुँदैछ, हामीलाई दिनुभएको हो। मजा आइरहेको छ। यसरी पोलिन्छ सेलरोटी चाहिँ, भन्न डिटेल्स। धेरै मिठो होइन? यहाँ हाम्रो निसल उसले पनि सेलरोटी ट्राईमै छ। कस्तो लागिरहेछ?
गाउँको जस्तो सेलरोटी लागिरहेछ।
धेरै मिठो,
गाउँको भन्दा पनि धेरै मिठो। त्यसको साइजहरू पनि सबै मिलेको हुँदो रहेछ। हाम्रोतिर त बाङ्गोटेरो हुन्छ है। यो अचम्मै प्रकारले उहाँले पोल्नु भएको रहेछ।
ल Okay, see you next time. ल फेरि खानुपर्छ। ल सो ल।